हेलो साथीहरू, यतिखेर हामी चाहिँ जङ्गलमा छौँ। लामखुट्टे एकदम भइसक्यो भने चाहिँ आज हामी चाहिँ जङ्गलमा यस्तो चिज भेटिएको छ कि जुन चिज यस धरतीमा भएन भने यो धरतीमा भएको कुनै पनि जीवहरू चाहिँ को अस्तित्व नै रहन्न। त्यस्तो चिजको हामीले आज भेटेको छ। त्यो हो त्यस मौरी। आज हामी वन जङ्गलमा चाहिँ बाख्रा चराउन आउँदै गर्दाखेरिमा चाहिँ यहीँ नजिकै एउटा सानो बुट्टामा मौरी भेटेको छ। त्यो मौरीलाई चाहिँ हामीले केही समयपछि त्यसलाई निकाल्ने प्रयास गर्नेछौँ, किनकि अब यसो त्यो भनेको एकदम जङ्गलको मौरी, त्यो स्वास्थ्यको लागि निकै नै फाइदाजनक हुन्छ। अब त्यो भनेको कुनै पनि विषादी यताउता हालेर त्यो चिनी सिनी राखेर बनाएको कुनै यो बजारीकरणीय मौरी जस्तो होइन, किन यो भनेको वन जङ्गलको बिचमा यसले जति पनि जङ्गलमा भएको रसहरू जति पनि भएको यसले कुनै कोही बिरुवाको आफ्नो बिरुवाको विभिन्न थरीका बिरुवाको रसहरू ल्याउँछ, जसबाट चाहिँ शरीरको लागि एकदम फाइदाजनक हुन्छ। त्यो चाहिँ अब मौरी चाहिँ निकै नै छिप्पिएको जस्तो छ, एकदम माउहरू पनि एकदम बाहिर बसिरहेको छ होइन, हेर्दा नै एकदम डरलाग्दो छ। र त्यसको परिणाम के हुन्छ, कतिलाई झिक्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ अब म र एकजना मामा हुनुहुन्छ, अब केही समयपछि हामी त्यसलाई निकाल्ने नै छौँ। म चाहिँ मौरी भएको स्थान आइसक्यो। हातमा साथमा बन्चरो छ, त्यो बन्चरोले चाहिँ अब यहाँनिर हो ठ्याक्कै यो सानो रुख। अब यो मौरीलाई चाहिँ काटेर ल मासला मौरी छैन कि मौरी झिक्नु आएको छैन पुरा रुखमा। नै माथि अस्ति नै आउँदाखेरि बाख्रा चराउँदाखेरि थियो, अझ रहँदैन भयो विडम्बना। यहाँ त्यसै बन्चरो ल्याउनु मात्रै जङ्गलमा त्यो आपत, त्यो बेड सेड हालेर भर्खर जानु ल घर जाने बेलामा बाख्रा चराउने अनि दिनभरि बाख्रा अनि बन्चरो फेरि उल्टी हालेर पठाइछ। यस्तो भएपछि नि सबै कुरा। कमिला कमिला बह त, कमिला बह त। त्यो माथि दुलो माथि हो क्या, कस्तो नदे अब मोबाइल ओरिजिनल भएपछि यस्तो। त्यहाँ माथिपट्टि थियो अस्ति आउँदाखेरि, अब अहिले चाहिँ साँझको फुल्छ, तितो हुन्छ, तितो हुन्छ। अलि झ्याङ्गेपछि झिक्ने भन्ने सुर देखेर अब फुल पनि झ्याङ्यो, उता मौरी पनि सिद्धियो। बन्चरो ल्याएको पुरा बन्चरो पनि उल्टेछ, पुरा उल्टी हालेर पठाइदिए। यो चुस्कीको भाग त तल हुनुपर्ने, किन हालिदिने हो त्यसै? खतम परेन त्यो, पसिनै पसिना बाह्र उता पसिनै पसिना डोर्याउनु मात्रै। यो मौरी भनेको चिज यस्तो हो कि जुन यो मौरी प्रकृतिमा भएन भने यो कुनै पनि जीवहरू बाँच्न सक्दैन। किन कसरी भन्दाखेरिमा यो मौरीहरूले चाहिँ जुन फुलहरूमा यो धान मकै यो अन्नहरू हुन्छ नि, त्योमा चाहिँ के भन्छ परागसेचन है के गर्ने, परागसेचन है के गर्ने भन्छ कि जब त्यो भालेर पोथी चाहिँ जोडाउनेसम्म काम गर्छ। त्यसको खुट्टामा टाँसिन्छ, खुट्टाबाट त्यसको जुन स्त्रीको उसम्म पुर्याउँछ। त्यसरी चाहिँ यसले प्रकृतिलाई नै यसरी चलाइरहेको हुन्छ क्या। जुन बेला यो धरतीमा मौरीको अस्तित्व नै नाश हुन्छ नि, त्यहाँबाट पृथ्वीमा भएको सबै चिजहरू नाश हुन्छ भन्ने यो चाहिँ वैज्ञानिकहरूको अनुसन्धान छ के हुनु नै हो जस्तो लाग्छ। जति पनि बिरुवाहरू यो जति पनि मौरीहरूले जहाँसुकै भए पनि के खस्यो हौ त्यहाँनिर थुर खस्यो डर लाग्दो। जति पनि यो फुलहरू खिलिरहेको ठाउँमा चाहिँ त्यहाँनिर मौरीहरू नपुगेको ठाउँ नचरेको ठाउँ कहीँ हुन्न क्या। ठिकै हो, अब मौरीको संरक्षण गर्नुपर्छ भनेर चाहिँ ठ्याक्कै संरक्षणै भयो। जस्तो भने त्यही जस्तो सोचेको थिएँ त्यस्तै भयो। अस्ति नै त्यहाँनिर कम त थियो बाहिर बाहिर र्याउ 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 थियो, अहिले हेरेको हेरे। बेड पनि निकालेर फालिदिने होला। अस्तिदेखि चाहिँ मौरी झिक्ने भने अस्ति आउनु लागेको थियो, त्यो बेला चाहिँ बाख्रा उता उता गयो, उता उता गएपछि ल आज नझिक्ने, अब एकैचोटि त्यहाँ गयो बेलामा मौका पारेर जाने भनेर ठ्याक्कै आज आएको थियो। आज आउँदाखेरिमा त छैन मौरी नै, दुलो मात्रै दुलो मात्रै टङ टङ छ। ल है दुलो छैन। यो चराको गोठमा चाहिँ, खत्तम पऱ्यो, खत्तम ताजी मुला। आज मौरी चट्ट लगेर यो चाहिँ खानु चाहिँ मजाले यसलाई लगेर चाहिँ मजाले दामी ताले खानु पऱ्यो। यसलाई चाहिँ लगेर टक्क कि तातो पानीमा हालेर समयअनुसार तातो पानीमा, जाडो मौसममा छ भने तातो पानीमा हालेर खाने, गर्मी मौसममा छ भने चिसो पानीमा हालेर खाँदा यो धेरै राम्रो हुन्छ क्या। किनकि यो मौरी चाहिँ यो जङ्गलको मौरी निकै नै राम्रो हुन्छ। सोचे जस्तो रहेन जिन्दगी भने जस्तै भयो। अब मौरीको दुलो हेर्ने बस्ने, कमिला पो डौलिरहेछ। ल अब मौरी छैन, फर्किने, अब रुखलाई यहीँ छोड्यो, बाई बाई गर्दै अब निस्किने छैन मौरी नि भित्र। के गर्ने, त्यहाँदेखि झिक्छु भनेर आएको, झन् पुरा मुथुरा सुथुरा त्यो धुवा लगाउने मुथुरा सुथुरा पन्चोरो लिएर आएको त झन् छैन यस्तो। अब के गर्नु, अब बाख्रा आउँछ यहीँ बस्ने कुर्ने अनि जाने सँगै। उयो ठुटाएर बसेर पहिला पहिला यस्तो जङ्गलमा कम त च्याउ पाउँथ्यो, अहिले छैन च्याउ। तथा पनि मान्छे मान्छे यति मान्छे छ कि जङ्गलमा, यो जङ्गलमा होइन के जनसङ्ख्या वृद्धि, यतिसम्म जनसङ्ख्या वृद्धि छ कि वन जङ्गलमा केही पनि पाउँदैन, बाँदर ढेँडाले पाउँदैन मान्छेले, कता पाउँछ। अब ठुटामा बस्ने यसरी ओ वन जङ्गल यसरी हो। त्यहाँ अघि म मरिरहेको त्यो ठुटामा, अहिले छैन। झन् चट्ट मौरी झिक्नु पऱ्यो। म ढाल्नु म झन् ट्याक्क रेडी बनाएर राख्ने, अनि त्यसपछि मामा आएपछि झिक्ने भन्ने कुरा थियो, गयो खोल्यात्तै। आज चाहिँ जङ्गलको मौरी कसरी झिक्ने भनेर चाहिँ साथीहरूलाई देखाउनु खोज्दा खोज्दै, तर समयको ढिलाको कारण, समयको खराबीको कारणले गर्दाखेरिमा मौरी नै भागेर गइसकेपछि केही उपाय नलागिसकेपछि अब यतिकै बन्चरो यहीँ थन्काउँदै म मुढामा बस्दै लामखुट्टे मार्दै आजको भिडियो फेरि यहीँ है ल भन्दै सबैजनालाई चाहिँ बाई बाई।